स्थानीय जनताले आफ्नै गाउँघरमा उपचार पाउन् भन्ने उद्देश्यले केराबारी गाउँपालिकामा निर्माणाधीन सामुदायिक सर्पदंश उपचार केन्द्रको निर्माण कार्य तीव्र गति रूपमा चलिरहेको छ। केराबारी गाउँपालिका वार्ड नम्बर 6 याङसिलामा निर्माण भइरहेको यो अस्पताल केराबारी गाउँपालिका र स्थानीयको सहयोगमा निर्माण भइरहेको हो। गाउँपालिका र स्थानीयको करिब 57 लाख बराबरको बजेटमा निर्माणाधीन यो उपचार केन्द्र आगामी असार मसान्तसम्ममा काम सक्ने गरी काम भइरहेको गाउँपालिकाको कार्यालयले जनाएको छ। गाउँपालिका स्थानीयको स्वास्थ्यमा सचेत भएको, उपचारको अभावमा गाउँवासीले ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले यो अस्पतालको निर्माण भइरहेको केराबारी गाउँपालिका वार्ड नम्बर 6 का वार्डाध्यक्ष उपेन्द्र लुङ्गेलीले बताएका छन्।
गाउँपालिकाले यो 5वटा नाका तोकेर, 5वटा खोला तोकेर जुन टेन्डर तपाईँको लगाएको थियो, त्यो लगाएको हैसियतले त विगतका वर्षहरूमा टेन्डर लागेको भन्दा यसपालको टेन्डर अवस्थामा त्यस्ता केही कमजोरीहरू, केही कमी कुनै लपन सपन भएको भेटिएन। हामीले संयोजकको नाताले सम्पूर्ण खोलाहरूमा उत्खनन भयो, तोकेको मापदण्डमा नै उत्खनन भयो। त्यो विषयमा पनि हिजो विगतमा टेन्डर लाउँदाखेरि चाहिँ लापरवाही जताततै खन्ने, जहाँ खोला छिरो जताततै लापरवाही भएको हुनाले त्यो व्यवस्थापन हामीले गऱ्यौँ। प्रत्येक खोलामा टेन्डर लागेकोमा यहाँ यो खण्ड खोला खन्नुपर्छ भनेपछि हामीले नापजाप गरेर झन्डा गाडेर हामीले सही मापदण्डमा मात्रै खनाएको छौँ र विगत जस्तो अहिले लापरवाही भएको छैन र जुन भएको छ अहिले ठेक्का सही तरिकाले र राम्रो भएको छ। तर हाम्रो जुन यो केराबारी गाउँपालिकाको यो वार्ड नम्बर 5 र 6 को सीमाना भएका खोलाहरूमा जुन आइ गएर तोकेको मापदण्ड जुन ठेकेदारलाई दिइएको थियो त्यो पनि हामीले उत्खनन गर्न सकेनौँ, किनभने चुरे परेको हुनाले हामीले त्यो छुट गऱ्यौँ। अनि चुरे नपरेको क्षेत्रमा मात्रै यसपालि उत्खनन गर्ने काम गराइयो।
निर्माणाधीन भवनमा इमर्जेन्सी, ओपिडी, विश्राम कक्ष, औषधालय गरेर जम्मा 5वटा कोठा रहने र यसको सञ्चालकको जिम्मा भने काली शक्तिगढ इन्जिनियरिङ ब्यारेक याङसिलालाई दिएको छ। कामलाई चाँडो र भरपर्दो बनाउन स्थानीय प्रकाश श्रेष्ठको अध्यक्षतामा 7 सदस्यीय निर्माण उपभोक्ता समूहको गठन गरिएको छ। यसरी गाउँमा नै सर्पदंश अस्पताल बन्दा आफूहरू साह्रै खुसी रहेको स्थानीय पुण्डरी सुवेदी बताउँछन्।